च्याप्टर 40 पढ्छौँ है। यसको छेमोक रहेको छ प्लास्टिक खोमु सङ्गेङ भनेको चाहिँ प्लास्टिक र खोमु भनेको चाहिँ रबर है, सङ्गेङ भनेको चाहिँ मोल्डिङ गर्ने है। यो मोल्डिङ भन्ने बित्तिकै के बुझ्नु होला भन्दाखेरि कुनै आकार दिने, नयाँ आकृति दिने, त्यसलाई चाहिँ के दिने त मोयाङ सेप दिने है। ओके, प्लास्टिक र रबर को मोल्डिङ भन्ने चाहिँ यहाँ छेमोको राखेको छ हैन। यसलाई चाहिँ कोरियनमा भन्दाखेरि सासिप 40 ग्वा भनेको बाट है, सासिप ग्वा। प्लास्टिक भनेको प्लास्टिक, खोमु सँगै भनेको छ र रबर, प्लास्टिक र रबर मोल्डिङ भनेको है, मोल्डिङ। यो मोल्डिङ भन्ने बित्तिकै जहिले पनि नयाँ आकृति दिने है, आकृति बनाउने कुरालाई नै के भनिन्छ त मोल्डिङ है। यसलाई सङ्गेङ भन्छ, सङ्गेङ भनेको मोल्डिङ है। यो सङ्गेङ भनेको मोल्डिङ पनि हो, नयाँ आकृति दिने कुरालाई पनि जनाउँछ। सङ्गेङ वेवा भनेर पढेको थियो नि हामीले, सङ्गेङग्वा है। सङ्गेङग्वा भनेको प्लास्टिक सर्जरी विभाग, प्लास्टिक
मोल्डिङ हो, मोल्डिङ।
सर्जरी विभाग है। प्लास्टिक सर्जरी विभाग जुन हस्पिटलमा रहेको हुन्छ प्लास्टिक सर्जरी विभाग, त्यसलाई पनि सङ्हेङ वेवा भने पनि हुन्छ है। ओके, प्लास्टिक सर्जरी विभाग पनि हो हैन। अनि यो सङ्घेङ भनेको मोल्डिङ, मोल्डिङ भन्ने बित्तिकै यो चाहिँ नयाँ आकृति दिने कुरालाई जनाउँछ है। मोल्डिङको अर्थ के हो त? मोयाङ आकृति है, आकार। मोयाङुल मान्दुल्दा बनाउनुलाई मान्दुनुन खसुल माराम्निदा है, आकृति बनाउने कुरालाई भनिन्छ भनेको। अथवा नयाँ मोयाङ भनेको के त आकार दिने, आकार अथवा स्वरूप, आकार अथवा स्वरूप, नयाँ आकार अथवा स्वरूप दिने कुरालाई नै मोल्डिङ भनिन्छ है। सङ्घेङ, अरूको नाममा सङ्घेङवा अथवा सङ्घेङ वेवा भन्यो भने प्लास्टिक सर्जरी विभाग है। प्लास्टिक सर्जरी गर्नु पऱ्यो भने सङ्घेङवामा जानुपर्छ है। ल, अब यहाँ देखाएको छ यो मेसिनहरूमा राख्ने होइन, यो यसमा चाहिँ कच्चा पदार्थहरू राख्छ होइन। अनि यसले चाहिँ नयाँ खालको आकृति दिएर के गराउँछ त नयाँ वस्तुलाई बनाउँछ है। जस्तै अब यो पेन होइन, अब यो यसको र मेटेरियल के हो त प्लास्टिकको टुक्राहरू है, प्लास्टिकको टुक्राहरू अथवा प्लास्टिकलाई युज गरेर यसलाई चाहिँ कम्पनीमा यस्तै खालको चाहिँ आकृति मोयाङ के, यसको आकार कस्तो छ त लौरो आकार छ नि होइन, हो डन्डी आकार छ नि मिक्ते हो। यो चाहिँ जुन पेन छ यसलाई पनि के गरेको त नयाँ आकृति दिएर कुनै चाहिँ एउटा मेसिनमा अथवा डिभाइसमा राखेर यसलाई चाहिँ बनाएर यस्तो खालको चाहिँ लौरो आकारको बनेर आएको छ। यो बनेको छ केले त प्लास्टिकले, त्यसरी बुझ्ने होइन। प्लास्टिक भनेको प्लास्टिक अथवा फिनिल, फिनिल भन्ने है, फिनिल पनि भन्छ, फिनिल अथवा प्लास्टिक। फिनिल भनेको नि प्लास्टिक हो होइन, अथवा प्लास्टिक भनेको नि प्लास्टिक है। फिनिल, प्लास्टिक भनेको प्लास्टिक, खोमु भनेको रबर, मोल्डिङ भनेको अब बुझिन्छ नि होइन। मोल्डिङ भनेको खासमा के रहेछ त नयाँ आकार अथवा स्वरूप दिने कुरालाई नै भनिन्छ है।
नयाँ।
त्यसलाई के भन्ने मोयाङुल मान्दुल्दालाई मोयाङुल मान्दुनुन खसुल मारामनिदा, त्यसैलाई नै मोयाङुल मान्दुनुन खसुल मारामनिदा भन्यो भने के भन्ने सँगै मोल्डिङ है। अब यो मेसिन दिएको छ, यो मेसिनलाई फेरि हामी के भन्छौँ खिगे, खिगे भनेको मेसिन हैन, यो कुनै एउटा मेसिन हो हैन। यसले चाहिँ नयाँ आकृति दिएर नयाँ उत्पादन गर्छ। नयाँ प्रोडक्ट गरेको सामानलाई हामी के भन्छौँ फेरि? छेफुम है। उत्पादित सामान के, उत्पादित सामानलाई हामी के भन्छौँ? छेफुम। छेफुम, छेफुम, उत्पादित सामान, उत्पादित सामान है, प्रोडक्सन गरेको, नयाँ बनाएको है, उत्पादित सामानलाई चाहिँ छेफुम भनिन्छ। छेफुम भनेको उत्पादित सामान हैन। खिगे भनेको मेसिन है। यसलाई पनि तयारी गर्ने है सबैले। अनि जस्तै यहाँ चित्रमा हामीले देख्न सक्छौँ नि है, यो मेसिनमा त्यो प्लास्टिकको र मेटेरियलहरू अथवा प्लास्टिकको टुक्रामा आउँछ क्या सानो दाना है, जस्तो हुन्छ नि चामलको दाना, चामलको गेडा जस्तो हुन्छ नि हैन, चामलको दाना जस्तो प्लास्टिक पनि त्यस्तै आउँछ। त्यसलाई चाहिँ यस्तै खालको चाहिँ उचित खालको तापक्रम हैन, तापक्रम अन्य मेसिनहरू, अन्य उपकरणहरू, एडिटिभहरू हैन, सबै युज गरेर, कलरहरू, रङहरू युज गरेर अनि के गर्छ त, यसरी यो मेसिनमा हालेर यहाँबाट के निस्किएको छ त, नयाँ उत्पादित छेफुम के आएको छ त, गिलेन हैन। यस्तो खालको चाहिँ गिलेनहरू उत्पादित गरेको छ अथवा उत्पादन गरेको छ हैन। अर्को इच्छा उत्पादन गर्नुलाई फेरि हामी कोरियनमा के भन्छौँ त
생산,
है, छेजो आधा,
제조하다,
सेङसानादा अथवा छेजो आधा, सेङसानादा छेजो आधा, यो दुईटाको अर्थ उत्पादन गर्नु भन्ने हुन्छ। उत्पादन गर्नु है, सेङसानादा छेजो आधा उत्पादन गर्नु। आल्गो इच्छियो ल, त्यसलाई पनि लेख्ने हैन। अनि यहाँ दिएको छ हेरौँ है, फुल्ल्याङ्गी भनेको चाहिँ बिग्रेको, फुल्ल्याङ बिग्रनु, फुल्ल्याङ भनेको बिग्रनु है, बिग्रेको है। फुल्ल्याङ्गी फाल्सेङ यसो भन्छ है, बिग्रेको कुरा अथवा बिग्रेको देखा पर्यो भन्छ। फाल्सेङ आधा भनेको देखा पर्नु है। फुल्ल्याङ भनेको बिग्रेको, अनि फुल्ल्याङ फुङ भनेको फेरि बिग्रेको सामान, फुल्ल्याङ फुङ भनेको बिग्रेको सामान, बिग्रेको सामानलाई हामी फेरि के भन्छौँ? फुल्ल्याङ फुङ है। फुल्ल्याङ्गी फाल्सेङ यसो बिग्रेको देखा पर्यो भन्छ। फाल्सेङ आधा भनेको देखा पर्नु, फाल्सेङ आधा भनेको देखा पर्नु है, बिग्रेको देखा पर्यो भन्छ। अनि यहाँ हेरौँ न त, ओन्दोगा, ओन्दो भनेको तापक्रम है, ओन्दोगा नमु नोफुनगा फायो भन्छ। तापक्रम ज्यादै उच्च जस्तो देखिन्छ भनेको, तापक्रम ज्यादै उच्च जस्तो देखिन्छ। यो पनि एउटा भिएसटी हो, ग्रामर हो हैन, हामीले पढ्छौँ। भिएसटी प्लस नगा अथवा नगा फोदा, यो चाहिँ क्रियासँग लाइन्छ हैन। अनि भिएसटी प्लस न अथवा उनगा फोदा भनेको फेरि क्रिया विशेषण एडजेक्टिभसँग लाइन्छ, जसको अर्थ चाहिँ जस्तो हुनु अथवा जस्तो देखिनु। यो चाहिँ अनुमान गर्दा प्रयोग गर्ने हो, त्यसको बारेमा अहिले डिटेलमा पढिन्छ हैन। अब यहाँ बुझ्नुपर्ने कुरा छ, ओन्दो भनेको के रहेछ त? ओन्दो भनेको तापक्रम हैन, ओन्दो अथवा खिवन भनेको तापक्रम, ओन्दो अथवा खिवन यसको अर्थ हुन्छ तापक्रम, टेम्परेचर है। ओन्दोगा नमु नोपुनगा फआयो भनेको छ, तापक्रम ज्यादै उच्च देखिन्छ भन्छ। नोप्ता भनेको अग्लो हुनु पनि हो, नोप्ता भनेको उच्च हुनु पनि हो है। तापक्रम ज्यादै उच्च जस्तो देखिन्छ अथवा उच्च छ जस्तो छ भनेको के, उच्च जस्तो देखिन्छ भन्दा अझ राम्रो हुन्छ। ओन्दोरुल तापक्रमलाई छोजरासियो मिलाउनुहोस् भन्छ। छोजरादा अथवा युजी आधा भनेको मिलाउनु, कायम गर्नु, समायोजन गर्नु है। छोजरादा मिलाउनु, छोजरादा अथवा युजी आधा, यसको अर्थ हुन्छ मिलाउनु है, मिलाउनु, कायम गर्नु अथवा समायोजन गर्नु भनेको। तापक्रम ज्यादै उच्च देखिन्छ, उच्च जस्तो देखिन्छ, ओन्दोरुल छोजरासियो तापक्रम मिलाउनुहोस् भनेर भनेको छ है। यसलाई पनि तयारी गर्ने होइन। ओन्दो र खिवन भनेको के रहेछ त? तापक्रम। अनि अर्को क्रिया पनि लेखौँ होइन, जस्तै फुल्ल्याङ हादा भनेको बिग्रनु, क्रियाको रूपमा आउँछ। फुल्ल्याङ हादा भनेको फेरि बिग्रनु है, बिग्रनु, फुल्ल्याङ हादा बिग्रनु अथवा नाप्पुदा भनेको नि के हो त? खराब हुनु, बिग्रनु है, खराब हुनु होइन। फुल्ल्याङ हादा, नापुदा। अब यहाँ हेरौँ है के दिएको रहेछ मुनबबमा, मुनबब व्याकरण है। भिएसटी प्लस नुन थेसिने, भिएसटी प्लस नुन थेसिने, यसको अर्थ हुन्छ नु सट्टामा, थेसिन भनेको सट्टा हो के है। त्यो कस्तो हो भन्दाखेरि एउटा काम गर्नुको सट्टामा अर्को गर्नुपर्छ भन्ने सन्दर्भमा अथवा एउटा विषय अथवा कार्यको सट्टामा अर्को कार्य गर्नुपर्छ भन्ने सन्दर्भमा यसलाई प्रयोग हुन्छ। नुन थेसिने भनेको अर्थ के रहेछ? नु सट्टामा, नु सट्टामा है। अब यसको लागि चाहिँ भवेल इन्डिङ पनि पर्दैन होइन, भवेल इन्डिङ पर्दैन, कन्सोनेन्ट इन्डिङ पनि पर्दैन, तर र एन्डिङ चाहिँ पर्छ है। र अपवाद छ भने र फाछिम छ भने रलाई हटाइन्छ, रलाई हटाएर नुन प्लस गर्ने है। यति कुरा ख्याल गरौँ होइन। भवेल पनि पर्दैन, कन्सोनेन्ट पनि पर्दैन, तर र एन्डिङ छ भने रलाई हटाएर नुन प्लस गर्ने होइन। अनि नाउन प्लस थेसिने, नाउन प्लस थेसिने भनेको फेरि के हो त? को सट्टामा, को सट्टामा भनेको है। यसलाई पनि लेखौँ होइन। अनि अर्को दिएको छ भिएसटी प्लस ना गा फोदा अथवा भिएसटी प्लस न अथवा उन गा फोदा। अब यसमा बुझ्नुपर्ने कुरा छ, मैले यसलाई यहाँ लेखेँ है। भिएसटी प्लस नागा फोदा जस्तो देखिनु, जस्तो देखिनु अथवा जस्तो हुनु भन्ने अर्थ लाग्छ है। बुझिन्छ नि? भिएसटी प्लस नागा फोदा जस्तो देखिनु अथवा जस्तो हुनु, यो चाहिँ क्रियासँग लाग्छ। थोङ्सा, थोङ्सा भनेको क्रिया। अनि अर्को पनि छ फेरि भिएसटी प्लस न अथवा उनगा फोदा, यसको अर्थ पनि जस्तो देखिनु अथवा जस्तो हुनु भन्ने हुन्छ हैन। तर यो न र उन फेरि केसँग लाउने हो त? एडजेक्टिभ है। यो एडजेक्टिभसँग हेङेउसा, यसलाई ख्याल गर्ने है। क्रियासँग के लाउने रे? नागा फोदा। अब यसलाई टेन्समा लाँदा नागा फोदालाई नागा फयो हैन। अब त्यसै अनुसार चाहिँ गर्ने। जस्तो देखिनु अथवा जस्तो हुनु भनेको यो चाहिँ कुनै कुराको बारेमा अन्दाज गर्दाखेरि के, कुनै कुरालाई छुचुक गर्दाखेरि, छुचुक आधा भनेको अनुमान गर्नु, अन्दाज गर्नु, गेस गर्ने बेलामा यसलाई प्रयोग गरिन्छ है। ओके, क्रियासँग नागा फोदा अनि यसैलाई टेन्समा रूपान्तरण गर्ने, त्यसै अनुसार चेन्ज गर्ने हैन। अनि अर्को छ फेरि एडजेक्टिभ यानि कि हेङहेङसा हुनु लागेका शब्दहरू के, हुनु लागेका शब्द के हुन् त? एडजेक्टिभ है। भवेल छ भने नलाउने, भवेल छ भने न, नलाई फाचिम गराउने, कन्सोनेन्ट छ भने उ न, अनि यदि र एन्डिङ छ भने रलाई पनि हटाएर फेरि न लाउने है। ओके, र एन्डिङ छ भने रलाई पनि हटाएर न लाउने। अनि अर्को कुरा ब फाचिमवाला, ब फाचिम हामीले पढ्छौँ नि, ब फाचिम छ भने हामीले के गर्छौँ रे? बलाई हटाएर टीवाला उन है, टीवाला उन प्लस गर्ने, अनि त्यो के हुन्छ त? उनगा फोदा है। यो कुरालाई ख्याल गर्ने हैन। ब फाचिम छ भने बलाई हटाएर, हामीले जहिले पनि ब इन्डिङ छ, ब फाचिम छ भने बलाई हटाएर जहिले पनि, हुन त त्यो कन्सोनेन्ट इन्डिङ हो, माइनसवाला राख्नु पर्ने, तर के भन्छ भन्दा नियम मुताबिक जाँदा फेरि के हुन्छ भन्दाखेरि बलाई हटाइसकेपछि माइनसवाला ऊ नराखेर हामीले जहिले पनि के राख्ने? टीवाला ऊ, अनि न त छँदैछ, अनि त्यो के हुँदो रहेछ? टीवाला उन है। आल्गो इच्छा। अनि त्यो के हुने भयो? उनका फोदा है। यसलाई पछि चाहिँ उ गर्छौँ, डिटेलमा फेरि पढ्छौँ, अहिलेलाई समग्रमा यसरी बुझ्नु होला। जस्तै थोङ्सासँग चाहिँ नागा फोदा जस्तो देखिनु अथवा जस्तो हुनु भन्ने अर्थ लाग्छ हैन। अनि अर्को छ फेरि हेङयुसा यानि कि एडजेक्टिभसँग फेरि भवेल एन्डिङ हुँदा न, अनि कन्सोनेन्ट हुँदा उन, अनि गाफोदा, यसको अर्थ पनि जस्तो देखिनु। यो चाहिँ कुनै काम कुरा अथवा कुनै काम अथवा वस्तुको बारेमा छुचुक गर्दाखेरि, अनुमान गर्दा, अन्दाज गर्दा चाहिँ प्रयोग गरिन्छ। ल त्यसलाई पनि लेख्नु होला। अनि औईमा जाउँ यहाँ शब्द अर्थमा होनाप भनेको मिक्स गर्नु, मिक्स गर्ने, मिक्स गर्ने मित र छुक्चङ भनेको नाप्ने है, मिक्स गर्ने र नाप्ने ख्वालेन सम्बन्धी औई शब्दावली है। मिक्स गर्ने र नाप्ने सम्बन्धी शब्दावली भनेको छ। यो मिक्स गर्ने र नाप्ने सम्बन्धी हामीले पढ्छौँ यसलाई है। होनापादा भनेको मिक्स गर्नु, होनापादा, होनापादा, फ्यापादा, फिबिदा, सक्ता है। यो सबैको अर्थ के हो त? कहिले फुचिदा भनेर नि दिन्छ। अझ फुचिदा भनेको हुलाकबाट सामान पठाउनु पनि हो, फुचिदा भनेको मिक्स गर्ने। ल यो फुचिदालाई छोडिदिउँ, यति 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 मात्र पढ्यो भने हुन्छ है, फेरि कन्फ्युज पनि भइन्छ होइन। होना पादामा मिक्स गर्नु, फ्या पादा मिक्स गर्नु, फिबिदा भनेको नि मिक्स गर्नु होइन, फिबिदा भनेको मिक्स गर्नु पनि हो, मिक्स गर्नु मोल्नु, फिबिदा भनेको आँखा मिच्नु पनि हो है। जस्तै नुनुल फिबिदा भन्छ, नुनुल फिबिदा एउटा मिक्स गर्नुलाई पनि फिबिदा भन्ने, अर्को आँखा मिच्नुलाई नुनुल फिबिदा, नुनुल फिबिदा, नुनुल फिबिदा आँखा मिच्नु, आँखा मिच्नु है, आँखा मिच्नुलाई नुनुल फिबिदा भन्छ होइन। सक्ता घोल्नु मिसाउनु है। अनि अर्को दिएको छ छेपुम भनेको सामान, उत्पादित सामान है, सामानको फुल्याङ भनेको बिग्रेको है, सामान बिग्रेको ख्वालेन सम्बन्धी अवै शब्दावली, सामान बिग्रेको सम्बन्धित अवै शब्दावली पनि दिएको छ, यसलाई पनि हेर्छौँ होइन। अनि मुनमा र छङ्गुमा जाउँ, यहाँ दिएको छ संस्कृति र जानकारीमा छिन वाङ्गेङ भनेको चाहिँ वातावरण मैत्री है। छिन भनेको के त छिङ्गु, छिनहान भनेको त घनिष्ठ साथी भनेको नि हो। अनि वाङ्गेङ भनेको वातावरण, वातावरण मैत्री अथवा पर्यावरण मैत्री। एनर्जी भनेको चाहिँ एनर्जी शक्ति ऊर्जा है, वातावरण मैत्री ऊर्जा भनेको है, वातावरण मैत्री। एनर्जी भनेको के त शक्ति ऊर्जा है, वातावरण मैत्री ऊर्जा अथवा पर्यावरण मैत्री भने पनि हुन्छ। पर्यावरण वातावरण भने एउटै हो, पर्यावरण मैत्री ऊर्जा भने पनि भयो, वातावरण मैत्री ऊर्जा भने पनि भयो है। यसको बारेमा नि अहिले पढ्छौँ हामीले मुनमा छौँ। जस्तै आजभोलि यो वातावरण मैत्री ऊर्जाहरू चाहिँ बढी प्रयोग गरिन्छ। जस्तै हामीले घरमा आजभोलि हामीले पनि सोलर प्यानलहरू राख्ने गरेका छौँ, त्यो वातावरण मैत्री हो सोलर प्यानल। त्यसले के गर्छ, घामको किरणहरूबाट चार्ज हुन्छ, त्यसरी बिजुली उत्पादन हुन्छ। त्यसले गर्दा हामीले के गर्छौँ, बत्ती बाल्छौँ होइन, मोबाइलहरू चार्ज गर्छौँ, पङ्खा चलाउँछौँ होइन। सोलर एनर्जी, सूर्य एनर्जी, सौर्य ऊर्जा भन्छ क्या, सोलर एनर्जी हो। त्यो पनि एउटा के हो त वातावरण मैत्री ऊर्जा हो। त्यसले वातावरणलाई प्रतिकूल असर पार्दैन। प्रतिकूल असर भनेको खराब असर पार्दैन। जस्तो हामीले अहिले गाडीहरू युज गर्छौँ, यो इन्धन गाडीहरू होइन, डिजल पेट्रोल गाडीहरू होइन हो। अब यसले चाहिँ के गरेको रहेछ त वातावरणलाई प्रतिकूल असर पारेको छ। किन त त्यसबाट जुन धुलो धुवाँ निस्किन्छ त्यसले चाहिँ के गर्छ त प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो वातावरणलाई एकदमै प्रतिकूल असर पारेको छ। त्यही भएर डिजेल पेट्रोलहरू चाहिँ हाम्रो वातावरण मैत्री छ त छैन। त्यही भएर आजभोलि चाहिँ रिप्लेस गरिरहेको छ इभी गाडी, इलेक्ट्रोनिक भेहिकलहरू। मलबला इभी चार्जिङ स्टेसन खुलिसक्यो हाम्रो यहाँ सैनामैना है, चिया चोकदेखि त्यहाँ अगाडि जानु भने त्यहाँ छ है। भन्नाले मान्छेहरूले आजभोलि केतिर बढी मान्छेहरू गएको छ त, सकारात्मक भएको छ त यो वैकल्पिक ऊर्जाप्रति है। जस्तै सोलर एनर्जी युज गरिन्छ होइन। अनि यो जहाँ चाहिँ बढी मात्रामा हावाहुरीहरू चल्छ होइन, त्यस्तो ठाउँमा चाहिँ यो पङ्खाहरू ठुल्ठुलो क्या टर्बाइनहरू राखेर त्यो वायु एनर्जी, वायु ऊर्जा होइन, त्यो पनि युज गर्छन्। अनि हाम्रो नेपालमा विभिन्न खालका विभिन्न यो जलस्रोतको विभिन्न सम्भावनाहरू रहेको छ होइन, खोला नालाहरू प्रशस्त भएको भएर जल ऊर्जा, हाइड्रो पावर, विद्युत निकाल्ने होइन, त्यो पनि छ। त्यसै गरी यो समुद्री मेरिन एनर्जी भन्छ त्यसलाई चाहिँ, मेरिन एनर्जी, यो समुद्रको जुन छालहरू होइन, त्यो बेगहरू बग्छ नि, त्यो छालबाट पनि ऊर्जा निकाल्न सकिन्छ होइन। ओके, त्यो मेरिन एनर्जी पनि रहेको छ। अनि अर्को छ छायल एनर्जी भन्छ है, भूतापीय एनर्जी, जियोथर्मल एनर्जी भन्छ, भूतापीय एनर्जी। अहिले बुझ्नु होला, पछि मुनमा छाउमा गर्नुपर्छ, साइन्सको कुरा ल्याएर जोडेको छ सबै होइन। भूतापीय एनर्जी भनेको जस्तै यो हाम्रो पृथ्वी छ नि है, छिगु भन्छ पृथ्वीलाई, हामी के भन्छौँ त है, पृथ्वी छ नि जुन, म यहाँ बनाउँछु ल, मानौ यहाँ हेरौँ त, यो पृथ्वी हो होइन। पृथ्वीको एकदमै गहिराइमा पुग्यो भने कि त्यहाँ के हुन्छ त ताप, भित्री भाग। हाम्रो पृथ्वी अहिले चाहिँ हामी जस्तै हामी बसेका छौँ होइन, जमिनमाथि बसेका छौँ, के छ त एकदमै भित्र गयो भने के छ त भित्र पृथ्वीको भित्री भाग के छ त एकदमै तातो छ है। त्यही भएर बेला बेलामा ज्वालामुखी विस्फोट हुन्छ भनेको त कहाँबाट आउँछ त ज्वालामुखी? ती भित्र गएको तापहरू, लाभाहरू होइन, सक्रिय भएर ज्वालामुखी विस्फोट हुन्छ है। हो, त्यो भित्री तापहरूलाई प्रयोग गरेर होइन जियोथर्मल एनर्जी भन्छ, छायल एनर्जी हो, त्यो त्यसरी पनि ऊर्जाहरू उत्पादन गरेको छ है। त्यो कुरालाई ख्याल गर्ने होइन। अनि यहाँ हेरौँ त हाक्सु मुख्य, अध्ययनको मुख्य भनेको उद्देश्य, लक्ष्य यहाँ दिएको छ। होनाप भनेको मिक्स गर्ने, ग्वा भनेको र, छुक्चङे भनेको चाहिँ नाप्ने है, मिक्स गर्ने र नाप्ने। छुक्चङ भनेको नाप्ने भनेको है, छुक्चङ नाप्ने है, छुक्चङ आधा छेदा, छेदा नादा नाप्नु हो। मिक्स गर्ने र नाप्नेमा अब नाप्दाखेरि फिरोवान आवश्यक फेनुल अभिव्यक्तिलाई साइङाल सित्ता प्रयोग गर्न सकिन्छ भन्छ। मिक्स गर्ने र नाप्ने बेलामा आवश्यक अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ भनेको छ। अनि अर्को हेर्छौँ हामी यहाँ फुल्याङ फाल्सेङ्गे भनेको चाहिँ बिग्रेको, फाल्सेङ्गे भनेको हुन्छ उत्पन्न भएको, देखा परेको है, बिग्रेको कुरा उत्पन्न भएको थे बारेमा मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ भन्छ है। फाल्सेङ आधा भनेको के हो त? उत्पन्न हुनु, देखा पर्नु। सेङ्गिदा भनेको पनि उत्पन्न हुनु, देखा पर्नु। यो फाल्सेङ केसँग मिल्छ त? फिसुत केसँग छ त भनौँ त? फाल्सेङ, फाल्सेङ अथवा सेङ्गिदा है, यो मिल्दो। फाल्सेङ आधा भनेको उत्पन्न हुनु देखाउनु, सेङ्गिदा भनेको उत्पन्न हुनु देखाउनु है। बिग्रेको है फुल्लेङ फाल्सेङे थे मुतको थेदा बलसिता भन्छ है। बिग्रेको देखा परेको अवस्थाको बारेमा सोधेर उत्तर दिन पनि सकिन्छ। यो कुराहरूलाई हामीले पढ्यौँ होइन। अब यसलाई चाहिँ अब यहाँ लेखौँ अलिकति है, विभिन्न एनर्जीहरूको नाम। जस्तै थ्याङ भनेको सूर्य, थ्याङग्वाङ एनर्जी भनेको सौर्य एनर्जी, सौर्य ऊर्जा, सोलर एनर्जी भनेको है सौर्य ऊर्जा। अनि अर्को छ फुङ्नेक एनर्जी भन्छ। फुङ्नेक एनर्जी भनेको चाहिँ वायु ऊर्जा, विन्ड एनर्जी, वायु ऊर्जा, यसलाई अङ्ग्रेजीमा भन्दाखेरि विन्ड एनर्जी है। अनि अर्को छ सूर्यक एनर्जी भनेको जल ऊर्जा, जल ऊर्जा, यसलाई चाहिँ हाइड्रो एनर्जी भन्ने। के भन्ने? Hydro energy, hydro power, hydro water energy भनेको हुन्छ। ओके, अनि अर्को छ छियल एनर्जी, छियल एनर्जी भनेको भूतापीय ऊर्जा, भूतापीय ऊर्जा, जियोथर्मल एनर्जी, जियोथर्मल एनर्जी है, भूतापीय ऊर्जा। अब यहाँ हेरौँ त थेयाङ भनेको के हो त? सूर्य, सूर्यलाई चाहिँ थेयाङ भनिन्छ। थेयाङ अथवा हे भनेको सूर्य हो है। थेयाङ अथवा हे भनेको के रहेछ? हे भनेको सूर्य। जुन सूर्यलाई को तापबाट हैन ऊर्जाहरू उत्पादन गरिन्छ सोलरबाट अथवा प्यानलहरू राखेर, त्यसलाई नै के भन्ने? थेयाङ वा एनर्जी भन्ने, सौर्य ऊर्जा, सोलर एनर्जी हैन। अनि फुङनेक एनर्जी भनेको वायु ऊर्जा, विन्ड। फुङ भन्ने शब्दलाई ख्याल गर्नु त कहाँ कहाँ आउँछ त यो फुङ भन्ने शब्द? फुङ भन्ने सनफुङ्गी, फुङ आयो कि आएन? हावा उत्पादन गर्ने, हावा त हैन। वाङफुङ्गी फुङ आयो हैन। ओके, ल फुङ्गी भनेको हावा पनि हो क्या। खोङ्गी फुङ्गी भनेको के त? हावा। खोङ्गी भनेको नि हावा, फुङ्गी भनेको नि हावा है। खोङ्गी फुङ्गी, खोङ्गी भनेको नि आगा हावा, फुङ्गी भनेको पनि हावा हो, त्यही हावाबाट चाहिँ यदि ऊर्जा उत्पादन गरिन्छ भने त्यसलाई के भन्ने? फुङनेक एनर्जी, वायु ऊर्जा भन्ने, विन्ड एनर्जी है। अनि सूर्य एनर्जी भनेको जल ऊर्जा, hydro water energy, hydro energy भन्ने पनि हुन्छ। छेल एनर्जी भनेको भूतापीय ऊर्जा, जियोथर्मल एनर्जी भनेको हाम्रो पृथ्वीको भित्री भागमा एकदमै के छ त तातो रहेको छ, विभिन्न चाहिँ सक्रिय निष्क्रिय तत्त्वहरू रहेका छन्, त्यसलाई चाहिँ प्रयोग गरेर यदि ऊर्जा उत्पादन गरिन्छ भने त्यसलाई के भनिन्छ त? छियल एनर्जी, भूतापीय जियोथर्मल एनर्जी है। आल्गो इच्छ ये। अब अविलमा जाउँ होइन, यसलाई पनि हेर्ने। होनाप भनेको मिक्स गर्ने, होनाप भनेको मिक्स है, मैले भनेको थिएँ नि, मिक्स गर्ने मित्र छुच्चङ भनेको नाप्ने, मिक्स गर्ने र नाप्ने ख्वालेन सम्बन्धी अवै शब्दहरू है। होनापादा, फेवापादा, सक्ता, फिबिदा, यो सबैले मिक्स गर्नु भन्ने अर्थ दिन्छ, तर ठाउँ अनुसार अवस्था अनुसार फरक फरक है अर्थ पनि लाग्छ। होनापादा मिक्स गर्नु, फेवापादा मिक्स गर्नु होइन। यो फेवापादा भन्ने पुरानो बुकमा पनि थियो है। दाना घोल्ने मेसिनलाई हामी के भनेर पढेको थियौँ रे? फ्याप्की, तर सार्य फ्याप्की, सार्य भनेको दाना होइन, सार्य फ्याप्की दाना घोल्ने मेसिन, दाना मिक्सर मेसिन, दाना मिक्सर मेसिन है। अनि सक्ता घोल्नु मिसाउनु केही कुराहरू, फिबिदा भनेको नि घोल्नु होइन, फिबिदा भनेको आँखा मिच्नु पनि हो, मैले अघि भनिसकेँ, आँखा मिच्नुलाई नुनुल फिबिदा होइन। अनि होना बाधा भनेको मिक्स गर्नु, मिक्स गर्नु भनेको है। अनि यहाँ दिएको छ, यसलाई पनि लेख्ने छुक्चङ आधा, छुक्चङ आधा, छेदा छेदान आधा भनेको नाप्नु, मेजर गर्नु है, यो फिजिकमा आउँछ। छुक्चङ आधा, छेदा छेदा नादा नाप्नु होइन। अनि यहाँ दिएको छ वनजेर्यो भनेको छ नि, वनजेर्यो भनेको कच्चा पदार्थ, र मेटेरियल, कच्चा पदार्थ है। अब यसको फिजिक पनि लेख्ने, वनजेर्यो अथवा वनल्यो भनेको नि कच्चा पदार्थ है, वनजाजे भनेको नि कच्चा पदार्थ, सोझे भनेको नि कच्चा पदार्थ, अनि वनजेर्यो भनेको नि कच्चा पदार्थ है। वनजेर्यो कच्चा पदार्थ, वनल्यो भनेको नि कच्चा पदार्थ, वनजाजे कच्चा पदार्थ, अनि सोझे भनेको नि कच्चा पदार्थ। अनि छमगाजे भनेको छ नि, छमगाजे, छमगाजे भनेको एडिटिभ। यो एडिटिभ भन्ने बित्तिकै अगाडिको मात्र हेर्ने, यो एडिडीले के अर्थ दिन्छ? एड, एड भनेको के हो? प्लस गर्ने है। एडिटिभ भनेको थप गरेको वस्तु हो है। कुनै पनि चिज वस्तुलाई लामो समयसम्म टिकाउनको लागि अथवा त्यसको गुणस्तर वृद्धिको लागि यदि त्यसमा कुनै थप वस्तु प्रयोग गरिन्छ भने त्यसलाई नै के भनिन्छ त? छमगाजे। बुझिन्छ? कुनै पनि वस्तुलाई के गर्नको लागि रे? लामो समय टिकाउनको लागि अथवा त्यसको आयु हुन्छ नि बढाउनको लागि, लामो समय टिकाउनको लागि अथवा छिल गुणस्तर है। गुणस्तर बढाउनको लागि चाहिँ यदि कुनै थप वस्तु प्रयोग गरिन्छ भने त्यसलाई नै के भनिन्छ? एडिटिभ। यो एडिटिभ चाहिँ खानामा जो प्याकिङवाला फुडहरू आउँदैन हो, जस्तै अचारहरूमा पनि एडिटिभ युज गर्छ कि त्यो अचार चाहिँ हैन नबिग्रियोस् भनेर चाहिँ त्यहाँ त्यसमा खालको विभिन्न खालको चाहिँ त्यस्तै खालको चाहिँ रसायन अथवा त्यस्तै खालको चाहिँ एडिटिभहरू युज गर्छ, जस्तै भिनेगरहरू युज गर्छ हैन। त्यसले गर्दा चाहिँ त्यसको आयु के हुन्छ त? लामो समय युज हुन्छ। 6 महिना 1 वर्षसम्म नै हामीले अचार खान सक्छौँ नि प्याकेटवाला के हो। त्यो के कारणले हो त? यस्तै खालको एडिटिभ है, त्यसको चाहिँ आयु बढाउन अथवा त्यसको एक्सपायरी डेट बढाउन अथवा त्यसको चाहिँ गुणस्तर छिल है, गुणस्तर बढाउनलाई यदि कुनै कुरा थप गरिन्छ भने त्यो नै के हो त? एडिटिभ हो। यसलाई छमगाजे भन्ने, छमगाजे भनेको यसलाई पनि म लेखिदिन्छु है, छमगाजे। छमगाजे भनेको कुनै पनि खाना अथवा वस्तुको गुणस्तर र आयु बढाउन प्रयोग गरिने है, प्रयोग गरिने थप सामग्री है। बुझिन्छ? छमगाजे भनेको एडिटिभ भनेको के रहेछ त? कुनै पनि खानामा नि युज गर्न सक्छ, वस्तु भनेपछि सबै कुरामा पर्यो होइन। त्यसको चाहिँ गुणस्तर र आयु बढाउन, त्यसको चाहिँ हुन्छ नि अलि लङ लास्टिङ होस् भनेर चाहिँ त्यसको चाहिँ आयु बढाउनको लागि यदि थप गरिने, प्रयोग गरिने थप सामग्रीलाई नै के भनिन्छ त? छमगाजे है। जस्तै औषधिको पनि के हुन्छ भन्दा आयु बढाउनलाई यो छमगाजे युज गरिन्छ होइन, विभिन्न खालको चाहिँ रसायनहरू युज गरिन्छ, केमिकल युज गरिन्छ, ताकि त्यसको आयु चाहिँ के होस्, 3 वर्ष 4 वर्षसम्म युज गर्न मिल्छ कि नै आयु औषधि होइन। त्यो के युज गरेर हो त? त्यही एडिटिभहरू युज गरेर है। आल्गो। अनि होनाप्की भनेको छ नि, होनाप्की भनेको मिक्सर है, यसरी मिक्स गर्ने, यहाँ चाहिँ मिक्स गरेको छ नि होइन हो। यो मिक्सर मेसिन भनेको मिक्सर मिक्स होइन मेसिन हो, मिक्स गर्ने मिक्सर। अनि छुक्चङ आधा भनेको नाप्नु, नाप्नुलाई छुक्चङ आधा भनिन्छ होइन, छुक्चङ आधा नाप्नु है। अघि मैले यसको फिस पनि लेखाएको छु। अब नाप्दाखेरि के के प्रयोग गरिन्छ यसलाई हेर्छौँ है। छुक्चङ आधा भनेको मेजर गरौँ, नाप्नु। अब यहाँ हेरौँ त, छप्सी छौल भनेको छ नि, छौल भनेको तराजु हो, छप्सी छौल भनेको प्लेट तराजु है। जस्तै यहाँ प्लेट राखेको छ कि छैन है, माथि चाहिँ प्लेट हुन्छ, तल चाहिँ यस्तो खालको सुई होइन, त्यहाँ सामान वस्तुहरू राखेपछि यसले मेजर गर्छ नि, यो सुई चाहिँ 1 2 3 4 5 भनेको छ नि, अब कहाँ हो त, कति केजी हो, त्यसै अनुसार देखाउँछ है। छप्सी छौल भन्ने। अनि छन्जा छौल भनेको चाहिँ इलेक्ट्रोनिक स्केल भनेको छ, विद्युतीय तराजु। यो त हामीले देखेका छौँ, आजभोलि सबैले के गरी युज गरिन्छ पसलहरूमा विद्युतीय तराजु है। एकदमै विद्युतीय तराजुले एकदमै एकुरेट के दिन्छ त, वेट दिन्छ है। तर यो छप्सी छौल प्लेट तराजु र विद्युतीय तराजुमा कुन चाहिँ राम्रो होला त? यो राम्रो हुन्छ, किन त यसले एकुरेट एक्ज्याक्ट तौल दिन्छ कि वेट दिन्छ है। अनि मुगेरुल छेदा, मुगेरुल छेदा भनेको तौल नाप्नु, तौल नाप्नु, मुगे भनेको तौल, छेदा भनेको नाप्नु है। अनि छुङन्याङ भनेको बुझ्नुहुन्छ नि, छुङन्याङ सरी, छुङन्याङ भनेको वेट है, तौल। छुङन्याङुल छुक्चङ आधा भनेको पनि यो पनि त्यही हो, तौल नाप्नु है। आलुइच्यो। मुगे, मुगे अनि छुङन्याङ अनि छेजुङ, यो तिनटैले के अर्थ दिन्छ त? तौल है। तर यो छेजुङ भन्नेको फेरि के हो त? शरीरको तौल, शरीरको तौल है। मान्छेको शरीरको तौल लिनुलाई के भन्ने त? छेजुङ भन्ने होइन। मुगेर छुङन्याङ भनेको अरू वस्तुहरूको तौललाई त्यसलाई चाहिँ फेरि के भन्ने? मुगेर छुङन्याङ है। छेजुङ शरीरको तौल। अनि यो शरीरको तौल नाप्ने यस्तै खालको एउटा डिजिटल तराजु हुन्छ नि, हामीले नाप्छौँ नि गएर, यहाँ खुट्टा राख्छौँ, यहाँ के राख्छौँ, दुईटा खुट्टाले ट्याक्क टेक्छौँ, यहाँ चाहिँ स्केल हुन्छ नाप्ने होइन, मेजर गर्ने, अनि सुई चाहिँ सर बसेपछि घुम्दै जान्छ, देखिएछ? त्यसलाई फेरि के भन्ने त हामीले? छेजुङ्गे, छेजुङ्गे है। शरीरको तौल नाप्ने स्केल अथवा तराजु, शरीरको तौल नाप्ने तराजु है, त्यसलाई छेजुङ्गे भन्ने है। अनि यहाँ दिएको छ है खारो, खारो, यसलाई हेरौँ त, खारो, खारोको अर्थ के होला? चौडाइ, चौडाइ भनेको चौडाइ कहाँदेखि कहाँ गएको छ त? कुन दिशातिर गएको छ है? बायाँबाट दायाँतिर हो। चौडाइ भनेको कसरी बुझ्ने? बायाँदेखि दायाँतिर भनेर गएको भने पनि हुन्छ। वेन्चोक ओरुन्चोक वे खिरी है, बुझ्नुभयो? यो खारो भनेको के रहेछ? चौडाइ। यो चाहिँ वेन्चोक एस भनेको बायाँदेखि बायाँतिरदेखि, ओरुन्चोके भनेको दायाँतिरको, खिरी भनेको लम्बाइ, खिरी भनेको फेरि के हो त? लम्बाइ है। अनि सेरो भनेको फेरि चौडाइ, यसरी यो लम्बाइ हैन, उचाइ, हाइट भने पनि हुन्छ यसलाई।
उचाइ हो।
भर्टिकल लेन्थ भनेपछि ठाडो छ नि है। लम्बाइ भन्ने लम्बाइ, भर्टिकल लम्बाइ, यो फेरि कहाँदेखि त उइएस आरे, उइएस आरेर माथिदेखि तल तल, भर्टिकल भनेको त्यही हो कि, भर्टिकल भनेको माथिदेखि तलको, लेन्थ भनेको के त लम्बाइ है, माथिदेखि तलको त्यसलाई चाहिँ सेरो सेरो भन्ने होइन। अनि चौडाइलाई फेरि खारो भन्ने, जुन चाहिँ वेन्चोक एस अरुणचोके खिल भन्ने पनि गरिन्छ है। बायाँदेखि दायाँतिरको खिरी भनेको लम्बाइ। अनि छा भनेको स्केल, छा भनेको स्केल हो। यही छा भन्नेले ल भन्ने अर्थ नि दिन्छ। ल अब पढौँ भनेपछि छा खोङ्बु हाप्सिदा, ल पढौँ होइन। छा फाबुल मगुप्सिदा, ल भात खाउँ होइन। ल भन्ने एउटा थेगो हो कि, थेगो है, ल भन्ने अर्थ दिन्छ। अनि अर्को ओरिजिनल छवाला छा भन्नेको थियो नि, यो भनेको फेरि गाडी र है। अनि छुल्जा भनेको इन्चिटेप अथवा थेइपु, थेइपु यो अङ्ग्रेजीबाट आयो होइन। अनि प्योर कोरियनमा फेरि के भन्ने? छुल्जा, इन्चिटेप, इन्चिटेप है। यसो हेर्दाखेरि टी आकारको हुन्छ भनेर दिन्छ क्या। थी, थी भनेको त पेटी जस्तो बेर्न मिल्ने, बङ्ग्याउन मिल्ने भनेको, बुझ्नुभयो? औरीमा दियो भने मिलाउनु पर्छ थी है, बङ्गाउन मिल्छ नि त, फोल्ड गर्न मिल्छ, चाहियो भने निकाल्न मिल्छ होइन। त्यसलाई चाहिँ के भन्ने? छुल्जा अथवा थेइपु, इन्चिटेप है। अनि बनिय खेली फसु भनेको छ नि, बनिय खेली फसु भनेको भर्नियर क्यालिपर भनेको, बनियर क्यालिपर,
रेडियस थप्छ, रेडियस थप्छ।
बनिय खेलिपर है, खेलिपर है। भर्नियर क्यालिपर भनेको यसको काम भनेको चाहिँ तपाईँको व्यास नाप्ने, डायमिटर के, जस्तो गोलो आकारको हुन्छ नि, जस्तै बोल्ट है, अब त्यसको चाहिँ गोलाइहरू, गोलाइ नाप्ने, व्यास नाप्ने, डायमिटर नाप्ने होइन, रेडियस नाप्ने, सबै कुरा काम कसको हो त यो? भर्नियर खेली पशु। अब लम्बाइ चौडाइ हाइट नाप्नु पर्यो नि, यसलाई युज गर्नु पर्यो। के अरे गोलो आकारकोलाई यसले सम्भव हुन्छ नाप्न? मिल्दैन नि। त्यही भएर डायमिटर व्यास नाप्ने के, व्यास बुझिन्छ, डायमिटर व्यास, त्यसको चाहिँ गोलाकार के, गोलाइहरू नाप्नु पर्यो भने यस्तो खालको चाहिँ स्केल युज गर्ने। यो पनि एउटा चाहिँ स्केल आकारकै हो, स्केलै हो, एकदम सानो सानो मिलिमिटरमा नाप्ने के, मसिनो कुराहरू नाप्ने, एकदमै मसिनो कुराहरू है, बुझिन्छ? यही देखाएको छ कि खिरिरोल छुक्चङ हादा भनेको छ नि, लम्बाइ छुक्चङ हादा भनेको नाप्नु, तर विशेष गरी यसलाई गोलाकार गोलाइहरू होइन, रेडियस भाइले भन्यो रेडियस, डायमिटर, व्यासहरू सबै कुरा नाप्नु पर्यो भने एकदम मसिनो सानो सानो कुरा मिलिमिटर है, एमएममा नाप्नु पर्यो भने के युज गर्ने? भनिय खेली पशु है, बनिय खेली पशु। आलु इच्छा ल, यो पनि इक्जाममा सोधिराखेको क्वेसन हो होइन, तयारी गर्नुपर्छ। फियुल भनेको अनुपात, रेसियो, अनुपात। सुई आधा भनेको चाहिँ राख्नु, इन्सर्ट गर्नु है, राख्नु इन्सर्ट गर्नु भनेको राख्नु अथवा इन्सर्ट गर्नु, राख्नु इन्सर्ट गर्नु। अब हेरौँ, ख्वाङ्गेनुन गसुल यङ्गलाको सम्बन्धित भएको कुरालाई जोडेर फोगीबा खाची उदाहरण सँगसँगै मुन्जाङ्गल सोच्यो वाक्य लेख्नुहोस् भनेको छ है। जस्तै यहाँ हेरौँ न त फोगीमा यो के हो त? छा स्केल हो। अब यसको काम के हो त? खिरी लम्बाइ नाप्ने हो नि, हो। अनि के भनेको छ यहाँ हेरौँ त, छारो स्केलले अथवा स्केलद्वारा खिरीहरू लम्बाइ छेयो भनेको नाप्छ, स्केलले लम्बाइ नाप्छ भन्छ। अब अनि मुगे भनेको तौल, अब तौल लिने कसको काम हो, लम्बाइ नाप्ने कसको काम हो, त्यो हेरेर त्यसको कार्य अनुसार हामीले त्यस्तै गरेर सेन्टेन्स चाहिँ कम्प्लिट गर्ने, बुझिन्छ? ल पहिला जोडा मिलाउँ होइन, त्यसपछि कम्प्लिट गर्ने। जस्तै एकमा यो छुल्जा हो नि इन्चिटेप, इन्चिटेपको काम के हो? लम्बाइ नाप्ने हो, यसलाई पनि यहाँ लगाइदिने। दुईमा हेरौँ त यो के हो त? छन्जा छौल है, डिजिटल तराजु, इलेक्ट्रोनिक तराजु, यसको काम पनि के हो त? यसको काम मुगेरुल छेदा, तौल नाप्ने हो नि। अनि फनिय खेली पशु है, बनिय क्यालिपरको काम के हो त? खेली पशुको काम यसको पनि लम्बाइ नाप्ने हो, तर मसिनो मसिनो कुराहरू है, गोलाकार डायमिटरहरू होइन, व्यासहरू नाप्दा। अनि यो छ छप्सी छौल, यसको काम पनि के हो त? सरी, यसको काम चाहिँ मुगेरुल छेदा। यसको काम फेरि मुगेरुल छेदा यहाँ है, बुझ्नुहुन्छ नि? अब हेरौँ एकमा, अब यसको नाम चाहिँ जान्नु पर्यो हैन। छुलजारो इन्चिटेपले के गर्छ त? खिरिरुल छियो है, इन्चिटेपले लम्बाइलाई नाप्छ, त्यही हो नि। दुईमा जाउँ, डट रुल छियो है, दुईको नाम जान्नु पर्यो। यसलाई के भन्छौँ त हामी? छन्जा छौल। छन्जा छौलो के नाप्छ त यसले? छन्जा छौलले मुगे हैन, मुगेरुल छियो है, छन्जा छौलो मुगेरुल छियो। इलेक्ट्रिक तराजुले तौल नाप्छ। साम्बनमा फनिय खेली पशु, यसलाई के भन्ने? बनिय खेली पशु भने पनि हुन्छ। बनिय है, बनिय खेली पशु र बनिय खेली पशुद्वारा के गरिन्छ त? खिरिरुल छियो है, खिरिरुल छियो। आल्गो। साबनमा जाउँ, यो चाहिँ छप्सी छौल, छप्सी छौल, छप्सी छौलद्वारा अथवा प्लेट तराजुद्वारा के गरिन्छ त? मुगेरुल तौललाई नाप्छ भन्ने। छप्सी छौलो मुगेरुल छियो है, प्लेट तराजुले तौल नाप्छ, मुगेरुल छियो। यसरी यसलाई कम्प्लिट गर्ने होइन, सकिन्छ नि। अब मुनबमा जाउँ ग्रामरमा है। भिएसटी प्लस नुन थेसिने, मैले अघि पढाइसकेँ। भिएसटी प्लस नुन थेसिने जसको अर्थ के हुन्छ? नु सट्टामा, अनि नाउन प्लस थेसिने, यसको अर्थ फेरि को सट्टामा है। अब यहाँ र फाचिम छ भने के गर्ने? र इन्डिङलाई हटाउने अनि के लाउने? नुन थेसिने लाउने है। नु सट्टामा नाउन प्लस थेसिने, को सट्टामा भनेर लेख्दा सजिलो हुन्छ। ल यहाँ हेरौँ, नुन थेसिने, नुन थेसी चाहिँ थोङसाए क्रियामा पुच्छ टाँसेर आप छरे अगाडिको हेङविरुल कार्यलाई हाजी आङ्खो नगरेर, अगाडिको कार्यलाई नगरेर थुरी छरे पछाडिको हेङविरो कार्यको रूपमा फाकुव परिवर्तन गरेर खामुल गर्ने कुरालाई नाथानेन्दा जनाउँछ भन्छ। भनेको अगाडिको कार्य नगरेर पछाडिको कार्य गर्ने भन्ने कुरालाई जनाउँदाखेरि के को प्रयोग गरिँदो रहेछ? भिएसटी प्लस नुन थेसिन। सट्टामा भन्ने बित्तिकै त्यसै बुझ्छौँ नि है। जस्तै भात खानुको सट्टा रोटी खानुहोस्, स्वस्थ भइन्छ हो, सुगरबाट बचिन्छ। भात खानुको सट्टा सुक्खा रोटी खानुहोस्, डायबिटिजबाट बचिन्छ, सुगरबाट बचिन्छ होइन। क्लासमा गफ गर्नुको सट्टा यता स्मार्ट बोर्डमा हेर्नुहोस्, दुई चारवटा कुरा भए पनि सिकिन्छ, बुझियो खोकीहरू? त्यही नै हो। अब यहाँ ए उदाहरण जाउँ, माङ्छिरो घनले थुदुरिनुन भनेको चाहिँ ठोक्नु, हिर्काउने, जोडसँग हिर्काउने। थुदुरिँदा भनेको हिर्काउनु है। घनले हिर्काउनुको थेसिने सट्टा थुराइबर स्क्रुड्राइभरद्वारा छोया फुस्यो कसी हेर्नुहोस् भन्छ है। मान्छेद्वारा हिर्काउनुको सट्टा स्क्रुड्राइभरद्वारा कसी हेर्नुहोस् भन्छ क्या, बुझ्नुभयो? मान्छे भनेको त घन, घनले हिर्काउनुको सट्टा स्क्रुड्राइभरद्वारा कसी हेर्नुहोस् भन्छ। यो थुदुरिँदा भनेको वास्तवमा के हो त? जोडसँग हिर्काउनु पनि हो। अनि थुदुरिँदा भनेको कहिलेकाहीँ चाहिँ जस्तै ढोका ढकढकाउँछौँ नि, है। नोखु आधा, नोखुरुल आधा अथवा नोखु आधा, नोखुरुल आधा अथवा मुनुल थुदुरिदा, मुनुल थुदुरिदा भनेको ढोका ढकढकाउनु, ढोका ढकढक्याउनु है। ढोका ढकढकाउनुलाई पनि थुदुरिदा भन्दो रहेछ। अनि जोडसँग हिर्काउनुलाई पनि फेरि के भन्दो रहेछ? थुदुरिदा। जस्तै घनले हिर्काउनुलाई जोडसित हिर्काउने अर्थ लाग्यो भने ढोकामा नक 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 गर्छौ नि, यसरी टुटुक टुटुक पार्छ नि, त्यसलाई के भने नोखुरुल हादा अथवा मुनुल थुदुरिदा, ढोका ढकढकाउनु है। अनि अर्को हेरौँ, ओनुल छारा सिरुल मोत मानानुन थेसिने भनेको छ। आज छाराजीलाई चाहिँ भेट्न नसकेको अथवा आज छाराजीलाई भेट्न नसकेको सट्टा छुमारे सप्तान्तमा मान्नागिरो हेस्सयो भेट्ने निधो गर्यो भन्छ। आज छाराजीलाई चाहिँ भेट्न नसकेको सट्टामा सप्तान्तमा भेट्ने निधो गरे भन्छ क्या। गिरो आधाको अर्थ के हो त? भिएसटी प्लस गिरो आधा, ने निधो गर्नु, ने पक्का गर्नु। अर्को हेरौँ, युगाते बिदाको बेला खोयाङे खानुन थेसिने, बिदाको बेला गाउँमा जानुको सट्टा थोङ्न्यदुलगा सहकर्मीहरूसँग एङ्गुल भ्रमणमा खारेगो हामीदा जाने विचार छ भन्छ है। बिदाको बेलामा गाउँमा जानुको सट्टा सहकर्मीहरूसँग भ्रमण जाने विचार छ भन्छ। अनि मैले भनिसकेको छु नाउन प्लस थेसिने, यहाँ यो कुरा त्यही जोडेको छ। नाउनसँग जहिले पनि के लाउने? मेङ्सासँग थेसिने। मेङ्सा वा आमके नामसँग साइङ आल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ मेङ्सा थेसिने नामको सट्टामा अथवा सरी मेङ्सा थेसिन ए उही भनेको छ, नामको थेसिनेको कुसङ्गो र समावेशको रूपमा साइङ हाल्ने प्रयोग गरिन्छ। अहिले भन्न खोजेको त्यही हो, नामसँग हामीले फेरि के प्रयोग गर्ने त? थेसिने, जसको अर्थ फेरि के हुन्छ? को सट्टा हो। जस्तै छलदान खाउी भनेको काट्ने कैँची है, काट्ने कैँची, थेसिने भनेको को सट्टामा, काट्ने कैँचीको सट्टामा छङ्गी छलदानगिरुल विद्युतीय कटर है, काट्ने कैँचीको सट्टामा विद्युतीय कटरलाई सायङ हे पस्यो प्रयोग गरी हेर्नुहोस् भन्छ है। काट्ने कैँचीको सट्टामा विद्युतीय कटर प्रयोग गरी हेर्नुहोस्। अनि अर्को भनेको छ नेरुन भोलि चाहिँ निचानान्सी थेसिने, भोलि चाहिँ निचानान्जीको सट्टामा छारासीगा छाराजीले होनाप छागबुल मिक्स गर्ने काम हाल गयो गर्नुहुनेछ भन्छ। भोलि निचानान्जीको सट्टामा छाराजीले मिक्स गर्ने काम गर्नुहुनेछ भन्छ है। भोलि निचानान्जीको सट्टामा छाराजीले मिक्स गर्ने काम गर्नुहुनेछ भनेर भनेको छ। त्यहाँ छ नि फ्युचर टेन्स युज गर्यो मिरिसिते है, र गयो र उल गयोले नेछु ने प्लस सकार रु है, भविष्यमा गर्ने योजनालाई जनाउँछ। भोलि निचानान्जीको सट्टामा छाराजीले मिक्स गर्ने काम गर्नु हुनेछ। ल यसलाई पनि कम्प्लिट गरौँ होइन। एकमा जाउँ, यहाँ दिएको छ आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर फोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङ्गोल वाक्य वानसँग आस्यो पुरा गर्नुहोस्। छारो छेदा भनेको स्केलद्वारा नाप्नु होइन, अघि पढेको नुन थेसिने लाएर कम्प्लिट गर्ने हो, जहाँ मिल्छ त्यही के लाएर कम्प्लिट गर्ने भाइ बहिनीहरू, नुन थेसिने नु सट्टामा भनेर लाउने है। माङ्चिरो फाक्ता घलले ठोक्नु, थप्केरो थपनोता भनेको पालले तिरपालले छोपेर राख्नु होइन। अनि हेन्दु खाथुरो ओम्गिदा भनेको छ नि, हेन्दु खाथु भनेको हेनकाठ हाते गाडा के, हाते गाडाद्वारा ओम्गिदा भनेको सार्नु ओसार्नु। अब यसमा जहाँ मिल्छ त्यसैमा फेरि के लाएर इन्डिङ गर्ने हो त यसलाई नुन थेसिने। जस्तै फोगी हेरौँ, खिरिरुल छङ्वाकी, खिरिरुल भनेको लम्बाइलाई, छङ्वाकी भनेको एकुरेट निश्चित अथवा ठ्याक्कै मिल्दो गरेर भनेको है। खिरिरुल छङ्वाकी लम्बाइलाई एकुरेट तरिकाले छेया हानिका नाप्नु पर्ने भएकोले छारो छेनुन थेसिने है, स्केलद्वारा नाप्नुको सट्टा फनिय क्यालिपसुरो यो बनिय क्यालिपरद्वारा चङ्गास्यो नाप्नुहोस् भन्छ। लम्बाइलाई एकुरेट तरिकाले नाप्नुपर्ने भएकोले स्केलले नाप्नुको सट्टा बनिया खेली पशुद्वारा छुक्चङ आस्यो नाप्नुहोस् भन्छ। एउटाको सट्टामा अर्को भने मिल्दोजुल्दो हुनु पर्यो क्या अलिकति, बुझ्नुभयो? जस्तै स्केलको सट्टामा बनिया खेली पशुले नाप्नुहोस् भनेको छ। अब एकमा हेरौँ, इगन नमु मुगौनिका, यो ज्यादै गरुङ्गो भएकोले होइन। अब गरुङ्गो चिज उठाउने केले हो? कि हाते गाडा काठले हो कि छिगेछाले हो होइन? अब त्यही भएर यससँग मिल्दो के हुन्छ त? हेन्दु खाथुरो ओम्गिनुन थेसिने है। ज्यादै गरुङ्गो भएकोले हेन काठद्वारा ओसार्नुको सट्टा के भन्ने त? सिगेछारो उनबनास्यो, फोर्कलिफ्टद्वारा ओसार्नुहोस् सार्नुहोस् है। यसलाई नुन थेसिने लाएर कम्प्लिट गरौँ। हेन्दु खाथुरो ओम्गिनुन थेसिने है। हेन्ड कार्डद्वारा ओसार्नुको सट्टा सिगेछारो उनबनास्यो, फोर्कलिफ्टद्वारा ओसार्नुहोस् सार्नुहोस् भन्नु। दुईमा इगन नासमुसी सिनिका भन्छ है। यो स्क्रु काटी भएकोले डट डट थुराइबर छोया दियो भन्छ, स्क्रु ड्राइभरद्वारा कस्नुपर्छ भन्छ। यो स्क्रु काटी भएकोले स्क्रु ड्राइभरद्वारा कस्नुपर्छ भन्छ है। के को सट्टामा स्क्रु ड्राइभरद्वारा कस्ने त? हो, घनले ठोक्नुको सट्टा भन्ने है। माङ्छिरो फाक्ता ठोक्नुलाई फाङ्नुन थेसिने है। स्क्रु ड्राइभरद्वारा यो स्क्रु काटी भएकोले घनद्वारा ठोक्नुको सट्टा थ्राइबर स्क्रु ड्राइभरद्वारा छोया दियो कस्नुपर्छ भन्ने। साम्बनमा फिगा मानी ओलखत खातुनिका भनेको छ, पानी धेरै पर्ला जस्तो भएकोले है, पानी धेरै पर्ला जस्तो भएकोले छेपुमूल सामानलाई डट मोदु छाङ्गो आनुरो सबैलाई गोदामको भित्रतिर ओम्गिनुन्गे छोकेसयो सार्ने कुरा राम्रो हुन्छ भन्छ। अब योसँग मिल्दो के हुन्छ त? पानी धेरै पर्ला जस्तो भएकोले सामानलाई पालले तिरपालले ढाक्नुको सट्टा सबैलाई गोदामको भित्रतिर सार्ने कुरा राम्रो हुन्छ। यही मिल्छ नि। त्यसैमा के लाउने? नुन थेसिने। आलगुइच्यो भाइ बहिनीहरू है। फिगा मानी ओलखत खातुन क्या, पानी धेरै पर्ला जस्तो भएकोले सामानलाई चाहिँ छेपुमूल सामानलाई थप्केरो थप नोनुन थेसिने है। सामानलाई चाहिँ पालले तिरपालले ढाक्ने र छोपेर राख्नुको सट्टा मोदु छाङ्गो आनुरो सबैलाई गोदामको भित्रतिर ओम्गी नुन्गे सार्ने कुरा ओसार्ने कुरा छोकेसयो राम्रो हुन्छ होला भन्ने अथवा राम्रो हुनेछ भन्ने। दुईमा जाउँ, खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङ्गुल वानसँग आछ्यो वाक्य पुरा गर्नुहोस्। अब यसमा पनि हामीले थेसिने लाउने हो, तर यहाँ दुईटा चिजहरू दिएको छ नि, नामको सट्टामा नामसँग फेरि हामी के लाउँछौँ त? थेसिने। यसको सट्टामा यो स्केलको सट्टामा इन्ची टेप प्रयोग गर्नुहोस् भने जस्तो हो कि थेसिने लाउने यहाँ है। जस्तै यहाँ फोगी हेरेपछि बुझिन्छ यो के होला, छप्सी छौलो, यो फेरि छन्जा छौलो। अब यहाँ कसरी गराएको छ, छप्सी छौल थेसिने प्लेट तराजुको सट्टामा छन्जा छौलो इलेक्ट्रिक तराजुद्वारा छुङन्याङुल भनेको चाहिँ तौल सेस्यो नाप्नुहोस् लिनुहोस् भन्छ है। प्लेट तराजुको सट्टामा इलेक्ट्रिक तराजुद्वारा तौल नाप्नुहोस् भनेको छ। अब यो एकमा हेरौँ त, छा स्केल हो अनि फनिया खेली पशु भनेको बनिया खेली पशु है। अब हामीले के भन्ने त, स्केलको सट्टामा बनिया खेली पशुद्वारा के भन्ने, खिरिरुल छुक्चङ हाँस्यो भन्छ है। भन्दा कसरी भन्छौ त, छा थेसिने स्केलको सट्टामा फनिय सुरो खिरिरुल छुक्चङास्यो है। स्केलको सट्टामा बनियो खेलिपसद्वारा खिरिरुल छुक्चङास्यो, लम्बाइलाई नाप्नुहोस् भनेको, मेजर गर्नुहोस् भनेको। फेन्सी भनेको पिलास, निफ भनेको कटर। अब पेन्सीको सट्टामा कटरले छलसारुल तारलाई छारुसियो काट्नुहोस् भन्छ, बेन्डिङ तारलाई काट्नुहोस् भनेको के। यसलाई के भन्ने? फेन्सी थेसिने। फेन्सीको सट्टामा निफरो है, निफरद्वारा, यहाँ रो त दिएकै छ होइन, निफरो निफरद्वारा यसलाई यही सम्झिने होइन, छलसारुल छारुस्यो। अथवा मैले यहाँ मेटाइदिन्छु ल, लेखेर फेरि निफरो छलसारुल छारुस्यो होइन। सामानमा सुपेना भनेको स्प्यानर होइन, सुपेना भनेको स्प्यानर है। अनि फाइभ रेन्ची भनेको पाइप रेन्ची। अब हामीले भन्दा के भने स्पेनरको सट्टामा पाइप रेन्ची रोद्वारा बोल्तुरुल छैस्यो, बोल्ट कस्नुहोस् है। भन्दा के भन्ने? सुपेन थेसिने। स्पेनरको सट्टामा हामीले के भन्ने त? फाइभ लेन्ची रो बोल्थुरुल छैस्यो। स्पेनरको सट्टामा पाइप रेन्चीद्वारा बोल्ट छैस्यो भनेको कस्नुहोस् है। आल्गो इच्छ्यो बुझेको छ। अब यो थेवाइलमा है, यसलाई पनि हेर्ने होइन। थेवाइल संवाद एक, छारा र माधु बीच कुराकानी। छारा र माधु बीचको कुराकानी। छाराले भन्छ माधुसी मधुजी होनाकिए भनेको बुझ्नुहुन्छ मिक्सर मेसिनमा भनेको, मिक्सर मेसिनमा भनेको है, बुझ्नुभयो? मिक्सरमा भनेको होनाकी भनेको त मिक्सर मेसिन के, मिक्सरमा नहुल भनेको राख्ने, राख्नेवाला, मिक्सरमा राख्नेवाला। वनजेरे भन्ने बुझ्नुहुन्छ नि, वनजेरे भनेको के त? कच्चा पदार्थको है, वनजेरे भनेको कच्चा पदार्थको र मेटेरियलको। छुङनेङ भनेको छ नि, छुङनेङ भनेको तौल, वेट, तौल के तौल, त्यसको चाहिँ तौल छिस्सै नाप्नु भयो भन्छ। मधुजी मिक्सर मेसिनमा राख्नेवाला र मेटेरियलको तौल चाहिँ नाप्नु भयो भनेर कसले सोधेको छ? मधुले। अनि मधुले भन्छ छिगुम अहिले छुक्चङ हारेको यो, अहिले नाप्ने विचारमा छु भन्छ। उसले नापिसकेको छ? छैन, अहिले नाप्ने विचारमा छु भन्छ। रेगो उरेगो भनेको त हेर्ने विचार गर्नु। अनि छाराले भन्छन् छुङनेङी भनेको चाहिँ तौल है, तौल छङमा खेया थैनिका भनेको चाहिँ एकुरेट हुनुपर्ने भएकोले है, छङमा खाँदा त एकदमै के मिल्दो के है, तौल चाहिँ एकुरेट हुनुपर्ने भएकोले छप्सी छोल्लो प्लेट तराजुद्वारा छेनुन थेसिने नाप्नुको सट्टा नुन थेसिनेको अर्थ के हो त? को सट्टामा हैन, तौल चाहिँ एकुरेट ठ्याक्कै मिल्दो टक्कै मिल्दो हुनुपर्ने भएकोले छप्सी छौल्लो है प्लेट तराजुको हैन, प्लेट तराजुद्वारा छेनुन थेसिने नाप्नुको सट्टा छन्जा छौल्लो इलेक्ट्रिक तराजुद्वारा छुक्चङ आसियो नाप्नुहोस् भन्छ क्या। बुझ्नुभयो? तौल चाहिँ एकुरेट हुनुपर्ने भएकोले प्लेट तराजुद्वारा नाप्नुको सट्टा इलेक्ट्रिक तराजुद्वारा छुक्चङ आसियो नाप्नुहोस् भन्छ। अनि मधुले भन्छ ने हजुर वन्जेर्यो हजुर र मेटेरियलको छुङनेङुल तौललाई छेगो नास नापेपछि भेस्टी प्लस गो नास भनेको त ए पछि है, ए पछि हजुर र मेटेरियलको तौललाई नापेपछि छमगाजे फ्युरुल है, छमगाजे भन्नु हुन्छ एडिटिभ, एडिटिभ के त्यो थप गरिने हुन्छ नि वस्तु है, त्यो एडिटिभको फ्युरुल भनेको अनुपातलाई वागिन हामेन तैचियो चेक जाँच गऱ्यो भने हुन्छ होइन त भनेर भन्छ। हजुर यो र मेटेरियलको तौललाई नापेपछि जुन एडिटिभ हुन्छ नि, थप गरिने वस्तु, त्यसको चाहिँ गुणस्तर अथवा आयु बढाउन थप गरिने वस्तु एडिटिभलाई, एडिटिभको फ्युरुल भनेको अनुपात, रेसियो, त्यो पनि कति मात्रामा हाल्ने भन्ने हुन्छ कि, धेरै हाल्यो भने हुँदैन, रेसियो मिलाएर हाल्ने हो। त्यसको अनुपातलाई वागिन हामेन थैचियो, चेक जाँच गऱ्यो भने हुन्छ होइन त भनेर फेरि मधुले भनेको छ। अनि छाराले भन्छन् माजायो सही हो भनेर है। खुरन्दे तर होनापकी छौसोदो यो मिक्सरको सरसफाइ पनि छुङ्गे हो, महत्त्वपूर्ण हुन्छ भन्छ। सही हो, तर जुन मिक्सर मेसिनको सरसफाइ पनि छुङ्गे हो, महत्त्वपूर्ण हुन्छ भन्छ। छुङ्गे आधा भनेको महत्त्वपूर्ण। अनि भनेको छ होनापकीगा के को थाजी आनुमेन, यो मिक्सर सफा भएन भने वन हानुन भनेको चाहेको है, वन हानुन भनेको चाहेको, वन हादाबाट आएको है, वन हादा भनेको चाहनु, इच्छा गर्नु हो नि। यदि मिक्सर मेसिन सफा भएन भने चाहेको सेगी भनेको कलर रङ है, रङ नाउजी आनायो आउँदैन भन्छ। बुझ्नुभयो? मिक्सर मेसिन सफा भएन भने आफूले चाहेको इच्छाएको कलर रङ आउँदैन, निस्कँदैन भन्छ क्या। बुझ्नुभयो? किन त त्यसमा चाहिँ अन्य खालको रङहरू मिक्सिएको हुन्छ। अहिले चाहिँ हामीले मानव पहिला चाहिँ पहेँलो रङको गराएको थियो, मिक्सरमा अलिकति टाँसेको छ मेसिनमा, अहिले निलो रङ गराउने भने चाहिँ पहेँलो र निलो मिक्स गरेर के हुन्छ, नयाँ रङ बनिदिन्छ क्या, केमिकल रिएक्सन हुन्छ। के हुन्छ? Chemical reaction. त्यही भएर च्याट्ट चिरिच्याट पार्नु पर्यो, पहिला काम गर्ने, सरसफाइ गर्ने, फेरि अर्को नयाँ र मेटेरियल अथवा एडिटिभहरू सबै राखेर फेरि बनाउनु है। बुझ्नुभयो नि? ताकि त्यसको चाहिँ के त त्यसको रेसियोहरू अनुपातहरू सबै कुरा मिलोस्, रङहरू खराब नहोस् भनेर है, जहिले पनि सरसफाइ गर्नुपर्छ भनेको छ। अनि मधुले भन्छ खुरम त्यसो भए होनापकी छङ्सो मन्जा हाल्कियो भन्छ। त्यसो भए यो मिक्सर मेसिनको सरसफाइ मन्जा पहिला हाल्यो गर्नेछु भन्छ होइन। बुझ्यो नि यसले भनेको? यो चित्र पनि हेर्न सक्छौँ होइन। ट्र्याक नम्बर 223।
마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
지금 측정하려고 해요.
중량이 정확해야 되니까 접시 저울로 재는 대신에 전자 저울로 측정하세요.
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
맞아요. 그런데 혼합기 청소도 중요해요. 혼합기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요.
그럼 혼합기 청소 먼저 할게요.
ओके, थेदाबै भयो, उत्तर दिनुहोस्। 1 छुङनेङुन मोसुरो छुक्चङ यादियो भनेको छ है। तौल चाहिँ के द्वारा नाप्नुपर्छ भन्छ, तौल के द्वारा नाप्नुपर्छ भन्छ। तौल के द्वारा नाप्यो भने राम्रो हुन्छ भनेको थियो त? छन्जा छौलो छुक्चङ यादियो भन्ने है। बुझ्नुभयो? डिजिटल तराजुद्वारा छुक्चङ यादियो भनेको नाप्नुपर्छ। दुईमा जाउँ। माधुसिनन मुसुन इरुल मन्जा हाल गयो। मधुजीले कुन काम पहिला गर्नुहुनेछ भन्छ। मधुजीले पहिला के गर्नुहुनेछ त? होनाप माधुसिनुन होनापकी छङसोरुल मन्जा हाल गयो भन्ने। मधुजीले के गर्नुहुनेछ त? मिक्सरको सरसफाइ पहिला गर्नुहुनेछ भने। यसरी चाहिँ कम्प्लिट गर्ने होइन। आल्गो इच्छियो 여러분 친구들